नमस्कार दर्शकवृन्द, लगानी अवसर युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। र आज लगानी अवसर युट्युब च्यानलका प्रोपाइटर, सेयर मार्केटका प्राविधिक विश्लेषक संकल्प ढकालजी हामीसँग हुनुहुन्छ र आज हामीले सेयर मार्केटकै विषयमा विशेष चर्चा गर्नेछौँ। जसले सेयर मार्केटमा आफ्नो लगानी गर्नुभएको छ, त्यो लगानी कसरी नडुब्ला, त्योबाट कसरी कमाइएला भन्ने तपाईहरुलाई चाहिँ जिज्ञासा हुन सक्छ। केही न केही लगानी गरिसकेपछि कमाम भन्ने तपाईहरुको चाहिँ मनमा एउटा चाहिँ हुन्छ। तिनै कुराहरूलाई लिएर, तिनै खुल्दुलीहरूलाई, तिनै समस्याहरूलाई आज हामीले समाधान गर्नको लागि हामीसँग संकल्प ढकालजी हुनुहुन्छ र सरलाई युट्युब च्यानलमा स्वागत छ। नमस्कार छ सर।
सबैलाई नमस्कार।
र हजुरलाई सबैले चिनिराख्नुभएकै छ यो युट्युबद्वारा र हजुरकै आफ्नो युट्युबमा हामीले केही कुराहरू फेरि हामी चाहिँ जुन चाहिँ यहाँ दर्शक श्रोताहरू छौँ त्यो मध्येबाट म पनि एउटा हो, त्यो अनुसार म तपाईँलाई चाहिँ केही प्रश्नहरू राख्न गइरहेको छु। यसमा चाहिँ हजुरले राम्रोसँग चाहिँ हामीलाई जवाफ दिनुहोला।
हस्।
र अब यसमा के छ त भन्दाखेरि अहिलेको मार्केटलाई हजुरले कसरी हेर्नुभएको छ, पहिलो प्रश्न मैले हजुरलाई यो सोधेँ।
अहिले पक्कै पनि अब धेरै समय पछाडि एउटा मार्केटमा एउटा नयाँ खालको माहौल आएको छ।
हजुर।
अब एउटा लगभग बुलभित्रको साइडवेज मार्केट चलिराखेको थियो।
हजुर।
जब योभन्दा अघिल्लो वर्ष सम्भवतः असारको लगभग 17-18बाट चाहिँ मार्केटले एउटा ट्रेन्ड लिएको थियो।
हजुर।
नयाँ सरकार बने पछाडि, नयाँ अर्थमन्त्री पाइसके पछाडि मार्केटले एउटा ट्रेन्ड लिएको थियो, जसले 2200लाई ब्रेक गरेर अब जुन 18 र 2200को बिचमा मार्केट धेरै समय खेल्यो, बियर मार्केटमा त्यहाँनिर बटम बनायो र त्यस पछाडि अहिले त्यो रेन्जमा लाई ब्रेक गरेर फेरि माथिल्लो रेन्जमा फेरि 2800 र 2580 समथिङको रेन्जमा मार्केट फेरि केही समय चाहिँ साइडवेज बस्यो र अहिले पछिल्लो समय लगभग धेरै भएको छैन, 4-5 दिन यता मार्केटले फेरि एउटा ट्रेन्ड लिएको छ, होइन?
हजुर। हजुर।
ट्रेन्ड लिएर मार्केट अगाडि बढेको छ। पक्कै पनि अब धेरै समयसम्म लगानीकर्ताहरू जसले मार्केटलाई धैर्यता साथ बस्नुभयो, होल्ड गरेर बस्नुभयो, उहाँहरूको लागि चाहिँ एउटा फेरि मार्केटले नयाँ खालको माहौल चाहिँ क्रिएट गरेको छ, एउटा रौनक छाएको छ। जस्तै हिजो मात्रै तपाईँको बिहिबारको मार्केट हेर्नुहुन्छ भने बिहिबारको मार्केटले एउटा बुल मार्केटको झल्को पनि दिएको छ। भोल्युमसहित एउटा राम्रो ट्रेन्डमा मार्केट अगाडि बढेर 2700 2800लाई ब्रेक गरेर पनि 2800 भन्दा माथि नै लगभग 14-15 अर्बको कारोबार भएर माथि चाहिँ मार्केट सस्टेन भएको छ। र फेरि यो एउटा सिजन पनि हो, नेपालको मार्केट चाहिँ सिजनेबल मार्केट पनि हो। यो सिजनेबल मार्केटमा प्रायः जसो यो असार साउनको महिनालाई चाहिँ हामी एकदमै खेतीपातीमा तपाईँको रोप्ने, खेतीपाती गर्ने बेलाको रूपमा भने जस्तो यो मार्केटमा पनि के हो त लगानी गर्ने बेलाको रूपमा चाहिँ यो सिजनलाई बुझिन्छ। त्यो सिजन अनुसार चाहिँ अहिले
कृषकहरूको बर्सातको समय आएदेखि नै आयो भनेपछि यताको टिपै तपाईँको चाहिँ मार्केट सुरु भयो है, अब लगानी गर्ने हो भन्ने।
हजुर। हजुर, अब लगानी गर्ने एउटा माहौल क्रिएट भएको छ। पक्कै पनि यो मार्केटले सबै लगानीकर्ताहरूलाई उत्साह बनाएको छ।
र अर्को प्रश्न मैले तपाईँलाई सोधेँ, यो अब चाहिँ मार्केट बुलिस लय समाएकै हो त?
बुल त समाएकै हो, किन भन्दाखेरि अब बुल समाएको कति बेला हो त भन्दा ठ्याक्कै एक वर्ष भयो अहिले। लगभग पोहोर योभन्दा अघिल्लो वर्ष असार 17-18 गतेबाट चाहिँ जुन 2200लाई तोडेर 2200को धेरै समय खेल्यो मार्केट, त्यसलाई तोडेर जुन अगाडि बढेदेखि अहिले हामी बुलिसमै छौँ है, एक वर्ष यता हामी बुलमै छौँ। र बिचमा फेरि कतिपय साथीहरूले यो बुल होइन रहेछ कि अब मार्केट त धेरै बढ्न सकेन भन्ने खालको पनि फिल भएको थियो र त्यो फिललाई पनि फेरि अहिले चाहिँ मार्केटले के गर्यो त भन्दाखेरि अगाडि बढ्यो।
हो।
भनेपछि हामी बुलमा रहेको एक वर्ष भइसकेको छ।
हजुर।
बुलभित्रको साइडवेजमा थियो मार्केट, त्यो साइडवेजलाई पनि तोडेर फेरि अहिले जुन अहिले भर्खरै मात्र मौद्रिक नीति आयो त्यसले पनि एउटा सपोर्ट गरेको छ यो मार्केटलाई कि अब नियामक निकाय जस्तो राष्ट्र ब्याङ्क भनौँ, गभर्नर भनौँ, होइन, अब अर्थमन्त्री भनौँ, सरकार पुरा यो मार्केटप्रति सकारात्मक छ है भनेर त्यस्तै खुकुला नीतिहरूको कारणले गर्दा बुललाई चाहिँ थप मलजल गर्ने काम चाहिँ गरेको छ।
हजुर। हजुर। हजुर।
यसले चाहिँ अहिले हामी चाहिँ बुलभित्रको फेरि अब एक्सट्रिम बुलमा चाहिँ अझै पुग्न बाँकी छ, किनभने पहिलाको बुलको टुप्पो भनेको 3200 हो है, त्यस पछाडि लगभग 3000को पोहोरको मार्केटले 3000को टुप्पो छ, त्यस पछाडि फेरि 2900मा अस्ति भर्खरै रिसेन्टली चाहिँ 2900सम्म पुग्यो होइन, र अब फेरि त्यो रेन्जलाई पनि ब्रेक गर्ने चाहिँ एउटा खालको माहौल चाहिँ देखिएको छ अहिले बजारमा।
हजुर सर। हजुर। हजुर। अब चाहिँ अहिले चाहिँ अलिकति सन्तोषजनक चाहिँ देखियो होइन।
हजुर।
हजुर। अब यो बुल मार्केटको रणनीति सर, कस्तो हुनुपर्छ यो रणनीति बुल मार्केटको रणनीति नीति कस्तो हुनु
पक्कै पनि यो एकदम महत्त्वपूर्ण महत्त्वपूर्ण क्वेसन तपाईँले राख्नुभयो होइन। धेरैजना साथीहरूले यो बुलमा कमाउँछन् पनि र त्यहाँभन्दा धेरैले फेरि डुबाउँछन् पनि कि।
जुवा
हुन त नर्मल्ली कस्तो हुन्छ भन्दाखेरि तपाईँको बुल मार्केट आएपछि जसले नि कमाउँछ, जस्तो कम्पनीमा लगानी गरे नि हुन्छ भन्ने खालको सेन्स आउँछ। तर त्यो एक्साइटेडमेन्ट हुन्छ नि, त्यो उत्साहले गर्दाखेरि चाहिँ अलि रिटेलरहरू त्यहाँनिर फस्ने चान्स पनि हुन्छ कि।
हजुर त्यही त।
जस्तै बाढी आयो भने खोलामा, तपाईँको खोलामा बाढी आउँदा के हुन्छ भन्दा कहिले काहीँ काठ दाउराहरू बगाएर ल्याएको हुन्छ, त्यो सबै टिपेर मान्छेले त्यसबाट फाइदा पनि लिन्छ, तर धेरैलाई नोक्सान पनि पुर्याएको हुन्छ नि होइन।
बाढीले त्यहाँका बस्ती
किन भन्दाखेरि तपाईँको खोलाले वरिपरिको ढिस्कानाहरू सबै बगाएर नि लान्छ, बस्ती छ भने बस्तीलाई पनि सेम बुललाई त्यसरी हेर्ने हो भने बुलले के गर्छ त भन्दाखेरि धेरैलाई चाहिँ फाइदा गर्छ र कतिपयलाई फेरि त्यहाँनिर चाहिँ फस्ने सम्भावना नि हुन्छ, किन मोह देखाउँछ नि त।
खेतला घर बगाउँछ। फस्ने खास त्यो फस्ने कस्ता हुन् त्यो
हो, अब त्यो फस्नमा कस्तो हुन्छ भने अब बुल भने
फाइदा कसले लिन्छन् होइन, फस्ने को हो त त्यो बुल आउँदा त्यो कस्तो पार्छ
अब अलिकति त्यहाँनिर अलिकति थोरै हामीले थोरै संयमित हुन सकेनौँ भने कस्तो हुन्छ भने जस्तो इक्जाम्पलको लागि तपाईँको बुल मार्केट त के हुन्छ भन्दा higher high higher high higher low higher high बनाउँदै गएको हुन्छ अगाडि प्राविधिक रूपमा हेर्दा होइन, जसलाई हामी त्यो मार्केटले चेन्ज अफ क्यारेक्टर दिइसके पछाडि हायर हाईको श्रृङ्खलामा मार्केट जान्छ। अनि त्यो जाँदै गर्दा के हुन्छ त भन्दाखेरि नयाँ जुन मार्केटमा नयाँ प्रवेशीहरू छन्, नयाँ लगानीकर्ताहरू छन्, उनीहरूलाई के हुन्छ भन्दाखेरि जस्तै आज लगानी गर्छन्, मानौ कुनै स्टक 300को स्टकमा उनीहरूले किन्छन्, किनिसकेपछि त्यो स्टक बढेर 400 पुग्छ, उनीहरूले बेच्छन्, प्रफिट गर्छ। फेरि 400-500 पुगिसकेपछि फेरि तल्लो लेभलमा आएपछि किन्छन् अनि 500मा बेच्छन्।
बुझ्छन्।
अनि उनीहरूलाई एउटा खालको के खालको प्राउडनेस आउँछ लगानीकर्ताहरूलाई भने ओहो अहिले त जति हाले जुन स्टक किने पनि बढेर जाँदो रहेछ है, जुन किने पनि फाइदा हुँदो रहेछ भन्ने खालको सेन्स आउँछ। अनि उनीहरूले के गर्छन् त भन्दा पहिला जुन पहिलोचोटि दोस्रोचोटि उनीहरूले के गरेका हुन्छन् भन्दा प्रफिट कमाएका हुन्छन्, त्यो प्रफिट कमाएको उनीहरूमा एउटा इगो हुन्छ, ए यसबाट जसरी कमाउँछ अब म भएभरको ल्याएर लगानी गर्छु भनेर ठ्याक्क मार्केट टुप्पोमा पुगेको बेलामा उनीहरूले सबै लगानी ल्याएर त्यहाँनिर लगानी गरिदिन्छन्।
इगो हुन्छ, बुद्धि भ्रष्ट
अनि त्यस पछाडि के हुन्छ, पहिला दुई तिनचोटि त कमाएको हुन्छ, त्यो कमाएको प्लस उसले नयाँ थपेको लगानी के हुन्छ त्यो टुप्पोमा चाहिँ फस्ने चान्स हुन्छ।
कमाएको हुन्छ, त्यस्तो अर्ध ज्ञान भयङ्कर
हो, त्यस कारणले गर्दा के हुन्छ त भन्दाखेरि यो बुल मार्केटमा संयमिता धेरै चाहिन्छ है। ओभर एक्साइटेडमेन्ट भन्दा पनि तपाईँको संयमित भएर लगानी गर्दै गयो र जति मार्केट अगाडि बढ्दै जान्छ, टपबाट मार्केट अगाडि बढ्दै जान्छ। अहिले त हामी अब तपाईँको 3200सम्म त खासै डराउनु पर्दैन, जब त्यसलाई नै ब्रेक गरेर माथि जान्छ भोलि 4500, हामी लगभग 5500सम्मको टार्गेट टेक्निकल रूपमा राखेका छौँ बुलमा भने यसरी अगाडि बढ्दै जाँदाखेरि चाहिँ आफ्नो लगानीलाई चाहिँ पिरामिड शैलीमा है, पिरामिडको यस्तो शैली हुन्छ नि, लगानी चाहिँ घटाउँदै जाने, आफ्नो नाफा चाहिँ झिक्दै जाने, हो त्यस्तो खालको रणनीति लगानीकर्ताहरूले गर्न सक्यो भने, हो त्यस्तो खालको टेक्निक लगाइयो भने चाहिँ फस्ने चान्स हुँदैन।
हजार पटक सोच्नुपर्छ कि पुगेको हुन्छ। हो, लेख्दै जानु, त्यो पिरामिड दिमागमा राख्नु पऱ्यो कि
तर के हुन्छ त भन्दाखेरि त्यो एक्साइटेडले गर्दाखेरि चाहिँ त्यो उत्साहले अब त्यति बेला त तपाईँको चिया पसलदेखि लिएर हरेक मिडिया हाउसदेखि लिएर न्युजमा सोसल मिडियामा सेयर मार्केटको मात्रै कुरा हुन्छ।
हुन्छ।
उसले भन्छ मैले यहाँ 2 लाख लगानी गरेर 5 लाख कमाए हुन्छ, उसले 10 लाख गरेर मैले 40 लाख कमाएँ, गफै अर्को हुन्छ।
त्यो बेलाको गफै अर्को हुन्छ क्या,
हरेक साथीभाइको जमघट चिया पसलदेखि त्यो हुन्छ, सबैलाई के हुँदो रहेछ त हुन्छ त भन्दाखेरि त्यो बुलको टुप्पोमा चाहिँ एभ्रिथिङ एकदम ठिक भएको हुन्छ, तर बुलले चाहिँ त्यति बेला नै टप लगाएर झर्न खोजिराखेको हुन्छ।
सबै मिलेको हुन्छ।
हो त्यो सिनेरियो पत्ता लगाउन सकिएन, त्यहाँबाट आफू चाहिँ सेयर बेचेर चाहिँ क्यासमा कन्भर्ट गर्न सकिएन भने त्यो रेन्जमा चाहिँ, किनभने पहिलाको बुलमा पनि त्यस्तै भएको थियो। अस्ति भर्खरै तपाईँले हेर्नुहुन्छ भने यो अघिल्लो वर्ष जति बेला चाहिँ मार्केट 3000को टप लगाएको थियो नि, त्यो 3000को टप लगाउँदा पनि मार्केटमा के भएको थियो भन्दा पोजिटिभ कुरा मात्रै आएको थियो। त्यति बेला प्रधानमन्त्रीले के काट्नुपर्छ भन्ने कुराहरूदेखि लिएर होइन सबै कुराहरू पोजिटिभ कुराहरू आएको थियो नि त। अब त्यो
मान्छे त्यो चरममा पुग्ने बेला सम्पत्ति डुबाउने ल
हो अनि त्यति बेला के हुन्छ, धेरैजना साथीहरू 3000मा फसेका छन् नि त। हो त्यो कारणले गर्दाखेरि हामीले के हेर्नु पर्यो त भन्दाखेरि मार्केटमा धेरै लोभ पनि गर्नु हुँदैन भनिन्छ कि। त्यही भएर तपाईँको एउटा आफ्नो टार्गेटहरू राखिसकेपछि बिस्तारै बिस्तारै प्रफिट बुक गर्दैन। कतिपयको स्टकहरू अब बढ्दै जाँदा बुलमा डबल सामान्य हुन्छ होइन, ट्रिपल होला कसैमा, दुई गुणा त सामान्य हुन्छ। अब त्यति बेला मान्छेले के हुन्छ भन्दा डबलमा पनि उसले बेच्न चाहँदैन। एटलिस्ट तपाईँको डबल भएको स्टकमा बेचेर आफ्नो सामान मात्रै निकालियो भने त त्यो नाफा मात्रै स्टक आफ्नो उसमा चाहिँ राख्यो भने त त्यो घटे बढे पनि त धेरै तनाव भएन नि त।
हुन्थ्यो नि त, हुन्थ्यो नि त।
त्यो पनि हामीले गर्न सक्दैनौँ कि, किन भन्दाखेरि त्यहाँनिर लोभको लेभल चाहिँ बढेको हुन्छ, एक्सट्रिमली लोभ भएको हुन्छ कि।
लोभको भावले पैसाको मामिला कस्तो हुँदो रहेछ भने तपाईँको त्यो सेयर बढिरहेको छ भने घरको श्रीमतीलाई पनि नभन्ने, छोराछोरीलाई पनि नभन्ने, भएको जति चारैतिरको सम्पत्ति लगेर त्यो टुप्पा हालेर खनाउने
अब व्यवसायहरूले पनि के हुन्छ त भन्दा जब मार्केट बुलिसमा गयो भने व्यवसायले आफ्नो लगानी गर्न राखेको पैसा पनि मार्केटमा आउँछ। जस्तो अब भोल्युम बढ्दै जान्छ नि त, पहिलाको तपाईँको जुन 3000को टप लगाउँदाखेरि त्यति बेला 29 अर्बको कारोबार भएको थियो नेपालको मार्केटमा, त्यो एकदम हाइएस्ट इतिहास हो कि त्यो, होइन। जस्तो अहिले रिसेन्टली हेर्नुहुन्छ भने 16-17 अर्बको कारोबार अहिले पनि सुरु भइसकेको छ, होइन।
भइसक्यो।
यो अब जब कारोबार रकमहरू बढ्छ, यो रकम किन बढ्छ त भन्दाखेरि लगानीकर्ताहरूले, जस्तै तपाईँको ठुल्ठुलो लगानीकर्ताहरूले के गर्छन् त भन्दाखेरि अब आफ्नो व्यवसायमा गर्ने लगानी गर्ने पैसालाई स्टक मार्केटमा ल्याउँछन्, किनभने यहाँ छिटो कमाइन्छ, त्यति बेला झ्याप्प कमाइहाल्नु अनि त्यो पैसा निकालेर व्यवसायमा लगानी गरौँ।
हो,
अथवा चाहिँ घर जग्गा कारोबार गर्ने मान्छेले पनि अहिले स्टक मार्केटमा ट्रेन्ड देखिएको छ, स्टक मार्केटमा जाउँ, त्यहाँबाट चाहिँ 20-30% रिटर्न निकालेर यता आउँ भन्ने हुन्छ, होइन, त्यस्तो भएको हुन्छ। त्यति बेला त्यसको लेभल, भोल्युमको लेभलहरू बढ्दै गएको हुन्छ, कारोबार रकमहरू बढ्दै गएको हुन्छ। अब त्यो उत्साहले के हुन्छ त भन्दाखेरि रिटेलरहरू चाहिँ त्यहाँनिर गएर फस्ने हुन्छ, त्यहीँनिर फस्ने चान्स चाहिँ बढी हुन्छ। त्यस कारणले यसमा चाहिँ सबैभन्दा ठुलो कुरा भनेको संयमिता अपनाउनु पर्यो। र अब लगानीकर्ताहरूले अब यो बेलामा गर्ने भनेको के त भन्दाखेरि जस्तै मार्केट नचल्दाखेरि डाउन ट्रेन्ड मार्केटमा, बेरिस मार्केटमा के हुन्छ त भन्दाखेरि लो क्याप कम्पनीहरू जसको पुँजी चाहिँ बजार पुँजी चाहिँ थोरै छ, होइन, लो क्याप कम्पनीहरू चल्छ।
ठिकै छ,
अनि त्यस पछाडि बिस्तारै भोल्युमहरू आउँदै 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 गइसकेपछि मिड क्याप कम्पनीहरू चल्छ। अनि त्यस पछाडि अब बुल मार्केटमा त हाई क्याप र फन्डामेन्टल लिड कम्पनीहरू चल्छन्।
चल्छ म।
र अहिलेको सिनारी अहिले रिसेन्ट मार्केटमा हेर्नुहुन्छ भने पनि फन्डामेन्टल कम्पनीहरूले चाहिँ लिडिङ गरिरहेको छ, जस्तो कमर्सियल ब्याङ्क बढाएको छ अहिले, होइन, अनि माइक्रो फाइनेन्सहरू बढाएको छ।
हो,
अरू सेक्टरका पनि जस्तै तपाईँको हेर्नुहुन्छ भने अब यो के अरे म्यानुफ्याक्चरिङ सेक्टरहरू बढाएको छ। हरेक जुन सेक्टर चाहिँ एकदम वेटेजहरू राम्रो छ, पुँजीकरण, बजार पुँजीकरण राम्रो छ, जसको डेभिडेन्ट क्यापासिटीहरू राम्रो छ, त्यस्ता कम्पनीहरू के भएको छ भन्दा बढेर गएको छ।
अनि हाइड्रो पावरहरू
र बुलको विशेषतै त्यही हो है, एकदम वेटेज भएका कम्पनीहरू, एनएफसीमा लिस्टेड भएका एकदमै वेटेज लिने कम्पनीहरू चाहिँ बढेर जान्छन्। त्यस कारणले अब लगानीकर्ताले के गर्नु पर्यो त भन्दा यो विशेष गरेर अब साउनको महिना हो, होइन, यो साउनको महिनामा के गर्न सकिन्छ त भन्दाखेरि तपाईँले अलिकति आफ्नो रिस्कलाई म्यानेज गर्ने हो भने के गर्न सकिन्छ त भन्दाखेरि अलिकति राम्रो डिभिडेन्ड दिन सक्ने कम्पनीहरू है, जसले चाहिँ अब अहिले साउनको महिना हो, अब फोर्थ क्वार्टर रिपोर्टहरू आउँछ, अब यही साउन महिनाको पहिलो दोस्रो हप्तामा धेरै कम्पनीहरूको रिपोर्टहरू आउँछ, त्यो रिपोर्ट हेरेर पनि हामीले लगानी गर्न सक्छौँ। जसले चाहिँ अब यो फोर्थ क्वार्टरको रिपोर्टमा राम्रो खालको रिपोर्ट निकाल्छ, त्यसको डिस्ट्रिब्युटल इपिएस डिपिएस चाहिँ राम्रो निकाल्छ, त्यस्ता कम्पनीहरू लगानी गर्यो भने अब फेरि त्यस पछाडि भदौ असोजबाट त हाम्रो लाभांशको सिजन हुन्छ है, त्यति बेला चाहिँ लाभांश दिने कम्पनीहरू, राम्रो लाभांश दिने कम्पनीहरूलाई चाहिँ हामीले लगानी गर्न सक्यौँ भने त्यस्तो कम्पनीमा अहिले बुल मार्केटमा त्यति बेलासम्म क्यापिटल गेन पनि खान सकिने।
हो,
र यदि मार्केट कसै बढेन अथवा आफूले सोचेअनुसार बढेन भने पनि त्यति बेला नाफा त डिभिडेन्ड लाभांश त खान सकियो, क्यास अथवा बोनस लाभांश, होइन। त्यस कारणले त्यो दुइटै केसको लागि अहिले चाहिँ सुरक्षित ठाउँ भनेको अलिकति फन्डामेन्टल बेसिस कम्पनीहरू, फन्डामेन्टल बेस भनेर हामीले डेभलपमेन्ट ब्याङ्कलाई, कमर्सियल ब्याङ्कलाई मात्र नभएर अरू सेक्टरका पनि फन्डामेन्टल, जस्तै अहिले हाइड्रो पावरमा पनि फन्डामेन्टल हाइड्रोहरू बढिराखेको छ, अनि तपाईँको माइक्रो फाइनेन्समा पनि फन्डामेन्टल माइक्रो फाइनेन्सहरू बढिरहेको छ, होइन।
बुझ्नु।
हरेक सेक्टरका फन्डामेन्टल कम्पनीहरूलाई चाहिँ लिडिङ गरिरहेको छ अहिले मार्केटले, होइन।
एकदम हजुरले जुन यो कुरा बताउनु भयो भने धेरै भास्ट छ र धेरै यसमा अध्ययन पनि चाहिने रहेछ भन्ने कुराहरू हाम्रो दर्शक साथीहरूले पनि बुझ्नुभयो होला।
हजुर हजुर।
जसले सेयर मार्केटमै काम गरिराख्नु भएको छ उहाँहरूलाई त केही कुरा थाहा छ, तर त्यो भित्र पनि त्यति थाहा हुँदा हुँदै पनि त्यहाँ चाहिँ हाम फाल्ने ठाउँहरू धेरै रहेछन् र त्यस कारणले डुबिन्छ। अब तपाईँलाई मैले कस्तो पनि प्रश्न सोधेँ भने सामान्य मान्छेले पनि सेयर मार्केटमा काम गर्यो भने चाहिँ कमाउन सक्ला, कस्तो अवस्थामा सामान्य यत्रो ज्ञानहरू नभएको मान्छेले पनि सेयर मार्केटमा कसरी काम गर्यो भने कमाउन सक्ला सर? त्यो थोरै।
अब यस्तो छ, तपाईँको सामान्य मान्छेले कमाउन यो मार्केटमा सक्छ, तर पनि गुमाउनु पनि चान्स हुन्छ कि, गुमाउनु पनि चान्स हुन्छ।
हजुरले त्यो गुमाउने चाहिँ सम्भावनालाई रोकेर कमाउने मात्रै कुराहरू केही राखिदिनु पर्यो सामान्य मान्छेको लागि।
अब कमाउने चान्स कस्तो हो त्यही त
के सामान्य मान्छे, हामीले सामान्य मान्छेलाई बचाउन, गरिबलाई बचाउन होइन, अलिकति लगानी थोरै भएकालाई बचाउन आइडिया दिनुहोस्।
हो, अभियसली हो। जस्तै सामान्य मान्छेले यो बेलामा गर्ने भनेको के त भन्दाखेरि फर्स्ट कुरा भनेको कम्पनीको वित्तीय विवरण सामान्य मान्छेले नि हेर्न जान्नै पर्छ, जान्नै पर्छ।
जान्नै पर्छ, पढ्नै पर्छ।
यति कुरा त नजानी त हुँदै हुँदैन कि केही पनि नजानेको मान्छेलाई त गाह्रो छ।
ठिकै छैन लगानी गर्छु भन्नु, त्यसै गरेर
हो, कसैको इन्टरभ्यू हेरेर, कसैको लाइभ होइन भिडियोहरू हेरेर, कसैको सल्लाह सुनेर मात्रै भन्दा पनि तपाईँले केही न केही फन्डामेन्टल त्यो कम्पनीको गुदो के छ त होइन, कम्पनी त्यति चाहिँ हेर्नु पर्यो।
सामान्य मान्छेले पनि त्यो
त्यति हेरेर यो बेला भनेको तपाईँको यो अहिले 2800-2900 को रेन्जसम्म चाहिँ तपाईँले किन्नलाई खासै डराउनु पर्दैन होइन, यो डराउनु पर्दैन।
डराउनु पर्छ।
र यति बेला अहिले किन्ने मान्छेले केही नभए पनि 2 महिना 3 महिनासम्म दसैँसम्म चाहिँ सेयर होल्ड गर्छु भन्नेहरूले पक्कै पनि धेरै नभने पनि 20-30% को रिटर्न चाहिँ कमाउन सक्छन्। अलिकति फन्डामेन्टल बेस कम्पनीहरूमा अलिकति लगानी गर्यो भने त्यस्तो हुन्छ। अनि अर्को कुरा भनेको अहिले के भइरहेछ भन्दाखेरि लगानीकर्ताहरूमा अब एउटा कुनै सेक्टरमा लगानी गर्यो अनि त्यो सेक्टर बढेन भने साथीहरू के गर्नुहुन्छ त भन्दा अर्को सेक्टर सिफ्ट गरिहाल्नुहुन्छ। अब बुल मार्केटमा के हुन्छ भन्दाखेरि सेक्टरहरू रोटेट हुँदै हुँदै चल्छ कि। जस्तै हाइड्रो पावर चल्यो, यहाँभन्दा पहिला चाहिँ जुन बुल सुरुवात हुने बेलामा हाइड्रो पावर चल्यो, अब हाइड्रो पावर एक्सट्रिम पुग्यो, अहिले केही साइडवेजमा बसेको छ।
एकदम हो,
त्यस पछाडि कमर्सियल ब्याङ्क चल्यो, माइक्रो फाइनेन्स चल्यो। अब विशेष गरी कमर्सियल र माइक्रो फाइनेन्स चल्नुमा चाहिँ अहिले यो जुन मौद्रिक नीति आयो सरकारले ल्यायो, त्यो मौद्रिक नीतिले पनि तपाईँको त्यसलाई चाहिँ पोजिटिभ गरिदिएको छ।
त्यसले फरक
जस्तै अहिले तपाईँको माइक्रो फाइनेन्समा के छ भन्दा यो 15% को क्याप पनि अब सम्भवतः यो सर्कुलरले अब केही हटाउला, त्यस पछाडि चाहिँ त्यसलाई पनि अझ थप अब क्षमता हुने माइक्रो फाइनेन्सहरूले 15% भन्दा माथि पनि लाभांश दिन सक्यो भने चाहिँ माइक्रो फाइनेन्समा चाम आइरहेको छ, अझै धेरै चाम आउन सक्छ। अब त्यसको लागि के हुनु पर्यो त भन्दाखेरि फन्डामेन्टलमा पनि अलिकति राम्रा फन्डामेन्टल कम्पनीहरू माइक्रो फाइनेन्सहरू तपाईँको हेर्नु पर्यो र कमर्सियल ब्याङ्कमा पनि अलिकति लाभांश दिन सक्ने टाइपका कमर्सियल ब्याङ्कहरू हेर्न सक्नु। अहिले 250 को रेन्जमा पनि धेरै कमर्सियल ब्याङ्कहरू आइरहेछ, अझै पनि बाँकी छन् होइन।
छैन।
अब कतिपय 600-700 भन्दा माथि पुगेको छ। तपाईँले हेर्नु पर्यो कि कुनमा तपाईँले आफूलाई रिस्क लिन कतिको सक्नुहुन्छ, त्यसको आधारमा तपाईँले यो बुल मार्केटमा तपाईँले अलिकति फन्डामेन्टल भएर गर्नुभयो। र टेक्निकल जान्ने साथीहरूलाई त धेरै गाह्रो पर्दैन, किनभने उनीहरूले स्टप लस त राख्छन्, ट्रेड गर्नेहरूले स्टप लस राख्छन्, थोरै लस हुने बित्तिकै एक्जिट गरिहाल्छन्, धेरै समस्या हुँदैन। समस्या जसलाई जो तपाईँले अघि भन्नुभयो सामान्य मान्छे, उनीहरूलाई के हुनसक्छ त भन्दाखेरि टेक्निकल नलेज थाहा हुँदैन, टेक्निकल चार्टको अध्ययन थाहा हुँदैन होइन। हो त्यो साथीहरूलाई चाहिँ के हुन्छ त भन्दाखेरि बेसिकल्ली के हेर्नु पऱ्यो त भन्दाखेरि एटलिस्ट तपाईँले अहिले लगानी गर्ने 2-3 महिनासम्म मजाले आँखा चिम्लेर बस्ने, तर फन्डामेन्टल राम्रो कम्पनी, अलिकति गुदी भएको कम्पनीहरूमा लगानी गर्नुभयो भने यो बेला भनेको वर्षभरि केही गर्न सकिएको छैन भने यो बेला भनेको लगानी उठाउने बेला हो कि यो सबैको सेन्टिमेन्ट त्यही हुन्छ। त्यस कारणले यो बेलादेखि केही नभए पनि 1-2 महिना 3 महिना जति एटलिस्ट भनौँ न दसैँको रेन्जसम्म चाहिँ होल्ड गर्छु भन्ने हिसाबले लगानी गर्ने हो भने यो लगानी गर्ने बेला हो, लगानी पनि भइराखेको छ अहिले मार्केटमा। त्यस कारणले गर्दा अब यो भिडियो हेर्ने साथीहरूले होइन सबैलाई म के भन्न चाहन्छु भने अब यो बुल मार्केटमा अलिकति संयमिता भइएन, अलिकति हामी चाहिँ थोरै पनि अब आफ्नो इमोसनलाई भनौँ न, अहिले हामीले कुरा गऱ्यौँ फियर र तपाईँको ग्रिड, लोभ र होइन, लोभ र मोहलाई चाहिँ हामीले त्याग गरेर टेक्निकल रूपमा अथवा चाहिँ आफ्नो टार्गेटहरू मिट गरिसके पछाडि केही भए पनि हामीले आफ्नो लगानीहरू झिक्दै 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 जानुपर्छ। बियर मार्केटमा के हुन्छ, लगानीहरू थप्दै जान सकिन्छ, घट्दै गएको बेलामा अलिअलि अलिअलि एभरेजिङ गर्ने, एकुमुलेट गर्न सकिन्छ।
एकदम
तर जब मार्केट अब बुलिस लयमा माथि जान्छ, जस्तो तपाईँले हेरौँ न, एउटा डाँडोमा तपाईँ चढ्दै हुनुहुन्छ, जस्तै यहाँ माथिको डाँडोमा तपाईँ चढ्नुभयो भने जति माथि जानुहुन्छ नि तपाईँलाई त्यति तलतिर झर्ने चान्स, खस्यो भने डुब्ने चान्स बढी हुन्छ नि होइन।
बढी हुन्छ, पिनमा छुटाइन्छ।
अनि जब जति माथि पिकमा पुगिन्छ नि त्यति डेन्जर हुन्छ। यो स्टक मार्केटमा पनि त्यही हो, तपाईँको जति माथि जान्छ नि
सेम यसरी हामीले सरल तरिकाले बुझ्न सकियो कि एउटा डाँडोको उदाहरण लिएर हामी बुझ्न सकियो।
जति माथि जान्छ नि त्यति रिस्कको लेभल हाई हुन्छ, जति तल हुन्छ रिस्कको लेभल लो हुन्छ। त्यस कारणले हामीले आफ्नो रिस्कलाई लिन सक्ने क्षमताको आधारमा बढ्दै जाँदाखेरि कतिपय डबल भएकोमा आधी निकालौँ, ट्रिपल भएकोमा 75% निकालौँ आफ्नो लगानी, त्यस्तै त्यस्तै गरेर हामी माथि गयौँ भने चाहिँ यो बुल मार्केटमा पक्कै पनि सबैले राम्रो रिटर्न चाहिँ कमाउन सक्छ।
एकदमै हजुरले अत्यन्तै सान्दर्भिक कुराहरू र यो सेयर मार्केट जो चाहिँ पैसाहरू लगानी गर्ने ठाउँ होइन, कमाउने ठाउँ, आफ्नो पैसा व्यवस्थापन गर्ने ठाउँ होइन, यो चाहिँ विश्वभरि देखिएको कुरा हो कि होइन।
हजुर हजुर।
अब अर्को यो सेयर मार्केटमा लगानी गरेर डुबाएका कथा कहानीहरू होलान् होइन, कोही त सबै चाहिँ डुबेका कहानी पनि होलान् र यसले त्यो आफ्नो लगानी सबै डुबाउन नि सक्छ सर।
यस्तो छ, तपाईँको डुब्ने चान्स पनि हुन्छ, म्याक्सिमम हुन्छ, किन नहुने, डुब्ने चान्स पनि हुन्छ।
त्यो कहानीहरू छन्,
किनभने यो मार्केट भनेको यहाँ रिस्क लिने ठाउँ हो होइन। एउटा कुरा भनेको हामीले यो मार्केटमा आउने भनेको रिस्क लिन आउने, रिस्क पनि लिन्छु, रिटर्न पनि लिन्छु है, दुइटै कुरा लिन्छु। तपाईँले भन्नुहुन्छ नि यो म पनि काट्ने हात पनि चाट्ने भने जस्तो दुइटै कुरा लिने ठाउँ हो। अब यहाँनिर यदि तपाईँले अब रिस्कै लिन्न भन्ने साथीहरूको लागि यो सेयर मार्केट कहिले पनि सम्भव छैन।
डराउने मान्छेलाई
डराउने मान्छे रिस्क लिन्न म भन्ने मान्छेलाई चाहिँ स्टक मार्केट यो सुइटेबल ठाउँै होइन। त्यसको लागि त हामीले मुद्दती खातामा पैसा राख्ने। अब अहिले तपाईँको ब्याङ्कको ब्याजदर पनि तपाईँको 3%मा झरिसकेको छ हेर्नुहोस् होइन थियो।
पहिला त 9% थियो।
त्यस कारणले गर्दाखेरि चाहिँ अब तपाईँले भन्नुभएको अघिको जुन क्वेसन छ, अब डुब्ने चान्स पनि म्याक्सिमम हुन्छ यदि हामीले त्यत्तिकै नन फन्डामेन्टल कम्पनी खेलाडीहरूले लिएको कम्पनीमा हामी त्यत्तिकै उनीहरूको टपमा गएर टुप्पोतिर किन्दै जहाँनिर खेलाडी निस्किराखेको छ त्यहाँनिर हाम्रो प्रवेश भयो भने त्यति बेला के हुन्छ, डुब्ने चान्स हुन्छ। अनि अर्को कुरा भनेको नन फन्डामेन्टल कम्पनीहरू तपाईँको हामीले लगानी गऱ्यौँ भने के हुन्छ त भन्दा कहिलेकाहीँ राष्ट्र ब्याङ्कले त्यसलाई कारवाही पनि गरेको हुन्छ।
ए
जस्तो अस्ति भर्खरै कर्णाली डेभलपमेन्ट ब्याङ्कमा कारवाही गर्यो, त्यहाँका लगानीकर्ताहरूको सेयर चाहिँ अब अहिले नै जिरो भयो त नभनौँ, लगभग त्यस्तो अवस्थामा भएको छ, उनीहरूको सबै सम्पत्ति चाहिँ रोक्का भएको छ होइन। जसको अर्थ चाहिँ भोलि होइन त्यो कम्पनी अब वित्तीय विवरण सुधारिएन भने डिलिस्टिङ पनि हुनसक्छ, नेप्सेबाट हट्न पनि सक्छ।
ए
अहिले कतिपय कम्पनीहरू छन् तपाईँको, जस्तै पुराना कम्पनीहरू हेर्नुहुन्छ भने नेप्सेबाट डिलिस्टिङ भएका छन्, सेयरको प्रमाणपत्र छ तर कम्पनी छैन, सेयर त छ, त्यो कम्पनी सिरानी मुनि हालेर प्रमाणपत्र सुत्नु बाहेक अरू काम छैन।
यहाँ खेलाडीहरू पसेर कमाउने धन्दा मात्रै गरे छैन, सेयरको उनी छैन, अब त्यो त कम्पनी पनि छैन भनेपछि सफा भयो आगो
ओ त्यस्तो हुन पनि सक्छ, हो त्यस्तो हुन पनि सक्छ। त्यस कारणले गर्दाखेरि त्यस्ता कम्पनीमा पनि जोखिम नलिउँ। त्यस्ता कतिपय कम्पनी अहिले पनि नेप्सेमा कारोबार भइरहेछन् होइन, त्यो त्यसमा चाहिँ अलिकति त्यसबाट चाहिँ बचेर। र अहिले त म के भन्छु भने यति बेला कसैसँग ब्याङ्कमा लिक्विडिटी छ, क्यास छ भने अहिले ब्याङ्कको ब्याज दर झन् अहिले साउनबाट झन् घटेको छ, 3%मा झरेको छ। यो बेला भनेको तपाईँले केही नभए पनि 15-20% 30%को मिनिमम थोरै टार्गेट राख्ने हो भने पनि तपाईँले सेयर मार्केटमा केही राम्रा कम्पनीहरू तपाईँले जान्नुहुन्न भने पनि जान्ने मान्छेहरूसँग यसो सल्लाह लिएर होइन, सोधपुछ गरेर तपाईँहरूले त्यो गर्नुहुन्छ भने पक्कै पनि यो 2-4 महिनामा एउटा राम्रो रिटर्न चाहिँ मार्केटले दिन सक्ने सम्भावना चाहिँ बढी छ।
गरेर। अब जुवा त होइन सर, कतै
होइन, अब एक अर्थमा यो ट्रेडिङलाई हामी जुवाको रूपमा पनि
एकदम विद्वानहरूले यो जुवा खेलाएर तपाईँको चाहिँ नि यता कम्पनीको चाहिँ लोभ देखाउने, हाम्रो कम्पनी पनि छ है भन्ने, अनि त्यसपछि अलिअलि काम गरे जस्तो धन्दा पनि देखाउने। अब नेपालमा त खासै त्यस्तो उत्पादन होइन, अब ठुल्ठुलो चाहिँ नि अब यो चाहिँ हुन्छ नि, अब कम्पनीहरू भए फ्याक्ट्रीहरू भयो त्यस्ता त देखिन्नन् होइन, त्यो ब्याङ्क स्याङ्क अब यताउता दायाँ बायाँ भयो, त्यो पैसा पैसाको खेल मात्रै छ होइन, त्यही विद्युततिर होइन अलिकति जस्तो देखिन्छ। तर यो एउटा ठ्याक्कै जुवा बनाएको त होइन,
होइन, यस्तो हुन्छ, जुवा पनि एक अर्थमा इन अ सेन्समा चाहिँ हुन्छ, त्यो पनि हुन्छ।
ठुलो खालकै संसारभरि खेलाउने
ट्रेडिङ भनेको एक अर्थमा त्यो रूपमा हामीले बुझ्न सक्छौँ, किनभने हामी त्यहाँ चाहिँ छोटो समयमा किनबेच किनबेच भइराखेको हुन्छ होइन। हो, त्यही भएर त हामीले अब त्यही भएर त मैले अघि नै भने नि अब
लतकै एउटा लत हुन्छ, रक्सी खानेलाई रक्सी खानेको लत होइन, केटी घुमाउनेलाई केटी घुमाउनेको लत, एउटा चाहिँ एउटा स्ट्रिममा पुऱ्याउँछ है मान्छेलाई त्यो दिमाग क्या। त्यस्तै यो चाहिँ पैसाको पुरै त्यो लत बसाले जस्तो गरेर सर्लक्क चाहिँ जुवा खेलेर अलिकति चाहिँ त्यहाँ टाठाबाट अलिकति त्यो लाखौँ करोडौँ चाहिँ होइन त्यहाँ अरबौँ लगानी गर्नेले पछि अन्तिममा अब यो जसै फस्छन् एक दिन, अहिले 2-4 रुपियाँ कमाएर केही हुँदैन, यिनले त्यो कमाएकोमा लास्टमा ल्याएर हाल्छन्, त्यति बेला झ्याप पारौँला भन्ने यो ठुलो खेल त होइन।
होइन, हुन्छ, त्यस्तो हुन्छ। ठुलो माछाले सानो माछालाई खान्छ, यो मार्केटमा खान्छ, त्यो हुन्छ। ठुलो माछाले जहिले पनि सानो माछालाई खान्छ। स्मार्ट मनीले रिटेलरहरूलाई चाहिँ जहिले पनि ट्र्यापमा पारेरै माथि गएको हुन्छ।
अनि यसमा कस्तो मैले भन्न खोजेको कस्तो भने
अब हो, त्यही भएर त के गर्नु पर्यो त रिटेलरले भन्दा त्यही स्मार्ट मनीले जुन भनौँ न एउटा खेलाडीहरूले जुन कुनै पनि कम्पनीमा एकुमुलेट गर्दैछन्, त्यसलाई एकदम माथिल्लो लेभलमा लाँदैछन् भने त्यो कुराहरू टेक्निकल नलेज यदि राखेर तिनीहरूसँगै पछि पछि जान पायो भने त सजिलो भयो नि त। जस्तै के हुनु भएन त भन्दा खेलाडीले अब एकुमुलेट गरेको बेलामा हामीले आफूसँग भएको किस्ता बेच्ने र खेलाडीले जब माथि लगेर बेच्न खोज्दैछ, सप्लाई दिन खोज्दैछ, त्यहाँनिर गएर रिटेलरले किन्न पुग्यो भने त फस्यो नि त, फस्यो नि त होइन। अघि नै हामीले भन्यो नि त, डाँडाको टुप्पोमा गएर हामीले किन्यो भने त हामी त फस्ने चान्स म्याक्सिमम हुन्छ नि त। विगतका 2-3 केही कम्पनीहरूमा पनि त्यस्तो भएको थियो।
त्यही भएर हामीले के गर्नु पर्यो भन्दा थोरै टेक्निकल नलेज, टेक्निकल चार्ट हेरेर अब अथवा चाहिँ त्यहाँ ब्रोकर होल्डिङहरू हेरेर विभिन्न तरिकाले अब यहाँबाट खेलाडीहरू अथवा यो कम्पनीबाट प्लेयरहरू बाहिर निस्कँदैछन् कि अझैसम्म एकुमुलेट गर्दैछन् भन्ने कुराहरू त त्यति नलेज त राख्नु पर्यो नि त। ट्रेडिङ गर्ने मान्छेले त्यति नलेज चाहिँ हुनु पर्यो। ट्रेड गर्ने हो भने यदि मार्केटमा आएर ट्रेड गर्न खोजिन्छ भने त बेसिकल जस्तै तपाईँले एउटा पेसा व्यवसाय गर्न त कति वर्ष पढेर कति अनुभव लिएर गर्नुहुन्छ होइन, हरेकले गरेको हुन्छ नि त। अब हामी लगानी गर्छौँ, लाखौँ करोडौँ रुपियाँको लगानी गर्छौँ मार्केटमा, तर नलेज चाहिँ जिरो पनि लिन्नौँ कि। एटलिस्ट कतिपय मैले साथीहरू भेटेको छु, कम्पनीको सर्टकट नेम थाहा छ, फुल नेम थाहा छैन, लगानी छ लाखौँ छ, दसौँ लाख, 15-20 लाख, 40-50 क्षमता अनुसार लगानी छ।
लगानी छ, लाख लाख छ, 15 लाख छ, तर त्यसको विषयमा केही अध्ययन ज्ञान छैन।
त्यो कम्पनीले के गर्छ, त्यो कम्पनी कहाँ छ भन्ने कुरा पनि थाहा छैन। भनेपछि त्यो भनेको त के हो त, त्यसमा लगानी गरिरहेको छ नि त।
आफ्नो सम्पत्तिलाई त्यसरी फालेर
भने त्यो कम्पनी के हो, के काम गर्दैछ, त्यसमा कस्तो कम्पनी के के उत्पादन गर्ने हो, त्यसको त्यो कम्पनीको चाहिँ बिजनेस पोलिसी के छ, त्यो कुरा त थाहा हुनु पर्यो।
खास त त्यो चाहिँ उत्पादन भएर त्योबाट बेचेर नाफा निकाल्ने हो नि,
ओहो, त्यो त थाहा हुनु पर्यो नि त। हो, त्यही कारणले गर्दा सामान्यभन्दा सामान्य नलेज चाहिँ लगानीकर्ताहरूले राख्नु पर्यो।
नाफा निस्क्यो
टेक्निकल नलेज, फन्डामेन्टल नलेजहरू केही न केही चाहिँ यो मार्केटमा लिनु पर्यो भने चाहिँ पक्कै पनि यो मार्केटमा अब जसमा अनुभव छ, लगानी छ, उनीहरूले त यो मार्केटबाट राम्रै गरिराखेका पनि छन्। तर नयाँ साथीहरूलाई त्यही भएर म बारम्बार भन्छु, पहिला सुरुमा लगानी गर्नुभन्दा पहिला चाहिँ केही लगानी आफ्नो शिक्षामा लगानी गर्नु। त्यही भएर इन्भेस्ट इन your self भन्छ। वारेन बफेटले पनि के भन्छ भन्दा before you invest the stock, invest yourself. आफूमा लगानी गर, अनुभव लियो, पढ, बुझ, तालिम लियो, अनि त्यस पछाडि त्यसबाट केही ज्ञान लिइसके पछाडि बल्ल स्टक मार्केटमा छिर। मैले त्यही भन्छु, कतिपय साथीहरूले मलाई मेसेज गर्नुहुन्छ, सर मसित म स्टुडेन्ट हो अथवा मसित यस्तो छ, मसित 1 लाख रुपियाँ छ, केमा लगानी गरौँ, कुन कम्पनी किनौँ भन्नुहुन्छ कि। मैले उहाँहरूलाई धेरैलाई सजेसन दिनुहुन्छ, पहिला तपाईँहरूले केही सिक्नमा लगानी गर्नुहोस्। 1 लाख रुपियाँ छ भने 8-10 हजार रुपियाँ खर्च गरेर केही सिक्नुहोस्, किताब पढ्नुहोस्, त्योसँग रिलेटेड क्लासहरू जोइन गर्नुहोस्, अनलाइन क्लास जोइन अथवा फिजिकल क्लास जोइन गर्नुहोस्, तर त्यसमा केही सिक्नुहोस्।
पहिला सिक्नुहोस्,
त्यसबाट लिएको ज्ञानले बल्ल तपाईँले चाहिँ लगानी गर्नुहोस् है।
पहिला 6 महिना 3 महिना पढ्नुहोस्,
हो, नातिन यस्ता बुल र बियर साइकल त विगतमा पनि थिए, फेरि पनि आउँछन्, आइरहेको छन्।
आइरहेको छ,
तर हामी त के गरिन्छ भन्दा अरूको सुनेर हातुत्तै आएर लगानी गर्ने हो।
त्यो छालमा नपस्नुहोस् कि
जस्तै त्यही खोलामा पनि बर्खामा छाल आउँछ नि, हिउँदमा त सुक्छ नि, सजिलै तर्न सकिन्छ नि।
सुक्छ।
अब हामी चाहिँ के छ, त्यो बर्खाकै छालमा चाहिँ खोला तर्न खोज्ने, तर पौडीको चाहिँ हामीसँग स्किल चाहिँ छैन।
छैन।
त्यो कारणले गर्दाखेरि मार्केटमा अहिले धेरैजना साथीहरूलाई त्यो भइरहेको छ। त्यस कारणले नै अहिले हामीले के गरिरहेको छौँ त भन्दा विगत 4-5 वर्ष यता हामीले
लामा
अनलाइन क्लासहरू पनि हामीले सञ्चालन गरिराखेका छौँ होइन,
पाएको धेरै चिठी ला भात त पाएको।
अनलाइन क्लासहरू सञ्चालन गरिराखेका छौँ होइन। अब त्यही भएर हामीले त्यही नयाँ साथीहरू एटलिस्ट नडुबुन्, यो मार्केटमा नडुबुन् भन्ने हिसाबले चाहिँ अनलाइन क्लासहरू सञ्चालन गरिराखेका छौँ होइन।
हजुर,
बेलुका हाम्रो क्लासहरू पनि भइराखेको छ जुमबाट होइन, बेलुका 8 बजे टेक्निकल फन्डामेन्टल एनालाइसिसको क्लास छ, जहाँ चाहिँ एटलिस्ट हामीसँग क्लास लिने साथीहरूलाई हामी यति के ग्यारेन्टी दिन सक्छौँ भने उहाँहरू डुब्नुहुन्न है। त्यही भएर यो मार्केटमा भनेको छ नि, तपाईँको आफ्नो लगानी नडुबाउनु भनेको नै सबभन्दा ठुलो कमाइ हो कि। पहिला आफ्नो कमाइलाई, लगानीलाई बचाउनुहोस्, अनि कमाउनु त छँदैछ, बच्नु पर्यो।
आफूले गरेको लगानी भन्दा पनि माइनसमा त्यो मान्छे कसरी उभ्यायो
हो, त्यस कारण पहिला आफ्नो लगानी सुरक्षित गर्ने ठुलो कुरा हो।
दियो। होइन, अघि हजुरले भन्नुभयो नि, कमसेकम यो डबल भएको बेलामा आफ्नो निकालेर त्यो नाफाको मात्रै त्यहाँ राखेर खेल्नुहोस् न, होइन, टेन्सन त हुन्न भन्नुभयो नि।
हो हो हो।
त्यो एउटा अर्को प्रश्न के सोध्यो भने हजुरले त्यो क्लासको विषयमा नि भनिदिनु भयो, र कति बजेबाट हुन्छ सर हजुर क्लास?
हाम्रो क्लास चाहिँ बेलुका 8 बजे हुन्छ है, जुमबाट हुन्छ। संसारभरि जहाँ रहने साथीहरू, नेपालको जुनसुकै कुनामा रहने साथीहरूलाई पनि सजिलो छ यो अहिलेको क्लास चाहिँ अनलाइन भएको कारणले, जुमबाट हुने क्लास भएको कारणले गर्दाखेरि हाम्रो त्यो क्लास पनि छ।
हजुर,
अनि क्लासमा अनि फेरि त्यो क्लास जोइन हुने साथीहरूलाई हाम्रो आफ्नो प्राइभेट ग्रुपहरू पनि छ, जहाँनिर हामीले केही सजेस्ट गरिदिन्छौँ, कुनै कम्पनी के कस्तो भइरहेछ, किन्ने बेला छ कि बेच्ने बेला छ होइन, त्यो कुराहरू पनि ग्रुपमा राखेर हामीले त्यो पनि
विश्वभरिका चाहिँ पढ्न पाउनुहुन्छ हजुरहरू त अब त्यो फुल टाइम चाहिँ अब त्यहाँ पढेर बसिराख्नुहुन्छ होइन, अध्ययन गर्नुहुन्छ, अनि उहाँहरू त भ्याउनुहुन्न।
हजुर हजुर
त्यो बेला त्यहाँ ग्रुपमा आउनुभयो भने त्यति हेर्दाखेरि पनि उहाँहरूको आफ्नो सक्छ,
ग्रुपको मेसेजहरू अपडेटेड गर्दा पनि उहाँहरूलाई धेरै थाहा हुन्छ, ए अहिले किन्ने बेला आएर छ अथवा अहिले किन्नुहुन्न है, अब बेच्ने बेला आएको रहेछ भन्ने थाहा हुन्छ।
थाहा हुन्छ।
त्यति नलेज भयो भने पनि हामी ठुलो लसबाट चाहिँ बच्न सक्छौँ। त्यस कारणले गर्दाखेरि
एउटा प्रश्न हजुरलाई के सोधौँ भने यसमा हजुरले के भनिदिनु पर्यो भने, जस्तो लगानी त गर्नुहुन्छ मान्छेहरूले, यसमा स्क्याम झुक्काउनको लागि ती झुक्काउने व्यक्तिहरूले त्यो भित्र पनि त छन् नि, त्यहाँ पनि त नि आतङ्कवादीहरू हुन् नि, तिनीहरूले कसरी षड्यन्त्र गरिराखेका हुन्छन्, कस्तो हामीलाई त त्यो चाहिँ मोह देखाइरहेका हुन्छन् होइन, हामीले त्यसमा त हाम फाल्न खोजिराखेका हुन्छौँ। त्यो कस्तो कस्तो प्रकारले तिनीहरूले त्यहाँ मान्छेहरूलाई फसाउन चक्रव्यूह रचेका हुन्छन्, त्यो कस्तो कस्तो किसिमको तिनीहरूले पर्पोकाण्ड रच्छन्, त्यो हजुरले एकदम राम्रोसँग चाहिँ
त्यहाँ कस्तो हुन्छ भने स्टक मार्केटमा जहिले पनि तपाईँले भने जस्तो उही के अरे चरालाई केहीलाई पासो थापिन्छ नि, केही खानेकुरा दिएर कि त्यो पनि हुन्छ, नहुने होइन। त्यो कसरी हुन्छ त भन्दाखेरि
हजुर
जब मार्केटमा तपाईँको खेलाडीहरूले कुनै स्टकलाई उचाल्दैछन् भने त्यो स्टकको बारेमा के हुन्छ त भन्दाखेरि विभिन्न मिडिया हाउसहरूमा विज्ञापन आउँछ, ए यो कम्पनी अब यति पुर्याउँदैछन् अरे, यो कम्पनीमा यहाँसम्म पुर्याउँदैछन् अरे भनेर।
हजुर
अब मिडिया न्युजहरूले पनि सुन्नु न, न्युजहरूले पनि तपाईँको 5-10 हजार बेसी न्युज लेखिदिन्छन् होइन।
खेल खेलेका हुन्, लेखिन्छन्।
अब खेलाडीहरूलाई त 5-10 हजार दिएर एउटा न्युज लेखाउन खासै गाह्रो छ
होइन, अहिले सामान्य युट्युबरलाई दिए नि भयो चलेको,
अनि तपाईँको चाहिँ त्यो गरिदिन्छन्, एउटा त्यहाँनिर विज्ञापन गर्छन् खेलाडीहरूले। अनि अर्को कुरा के गरिदिन्छन् त भन्दाखेरि तपाईँको टेक्निकल रूपमा हेर्दा पनि टेक्निकल ट्रेडरहरूलाई पनि के गरिदिन्छ, कहाँनिर झुकाइदिन्छन् त भन्दाखेरि उनीहरूले भोल्युममा झुकाइदिन्छन् कि।
त्योबाट पनि बच्नु।
भोल्युम के गरिदिन्छन् त भन्दाखेरि तपाईँ कुनै स्टकमा भोल्युम धेरै देखाउनु म्याचिङ गरिदिन्छ कि, आफैले सेम ब्रोकरबाट 2 लाख किता बाई गरिदिने, 2 लाख किता सेल गरिदिने, त्यहीँनिर म्याचिङ गरिदिने। त्यसले गर्दा त के हुन्छ त भन्दाखेरि टेक्निकल रूपमा भोल्युम धेरै देखिन्छ, ओहो यो कम्पनीमा त भोल्युम धेरै आयो, अब किन्नुपर्छ है, भोल्युम धेरै आइरहेछ, खेलाडी पसे भन्ने सामान्य मान्छेलाई लाग्छ। तर खेलाडीले के गरिरहेछ त भन्दाखेरि त्यहीँनिर आफ्नै स्टक सेम प्राइसमा चाहिँ के गरिदिरहेछ भन्दा म्याचिङ गराइदिइरहेछ कि, म्याचिङ गराइदिइरहेछ।
नघट्ने नघट्ने ठ्याक,
हो यो कारणहरू यो म्याचिङको खेल पनि, म्याचिङको खेल चाहिँ यदि बुझ्यो भने त्यो त सजिलो अहिले त हेर्न सकिन्छ सोसियल मिडियाहरू टेक्निकल रूपमा बुझ्ने मान्छेहरू म्याचिङ भएर आएको भोल्युम हो कि होइन, तपाईँको बाइसेलै भएर आएको भोल्युम हो भन्ने कुरा त बुझ्न सकिन्छ।
यो अझै डेन्जर रहेछ। हो, यो बुझ्नुपर्छ।
खेलाडीले त्यो गरिदिन्छ नि।
2 लाख त्यो भयो,
जब आफ्नो उही दिन तपाईँसँग 10,000 किता अथवा 5 लाख किता सेयर छ भने 2 लाख किता तपाईँले आफैको किता बेचिदिनुहुन्छ, फेरि 2 लाख किता किनिदिनुहुन्छ कि तपाईँले त्यहाँ म्याचिङ गर्यो।
किन्नु
तपाईँको त यता त भोल्युम त लाखौँ किता देखियो नि त, देखियो नि त यतातिर त 2 लाख किता त त्यत्तिकै देखियो, तर त्यो कुनै नयाँ खेलाडीले नयाँ ट्रेडरले किनबेच गरेको होइन, हो त्यो म्याचिङहरू गराउने होइन, ती कुराहरू हुन्छ।
देखियो होइन।
अनि त्यस पछाडि फेक बायरहरू जस्तै टिएमएसमा तपाईँले खोलेर हेर्नुभयो भने कहिलेकाहीँ चाहिँ कम्पनीको सेयरभन्दा धेरै बाई राखिदिरहेको हुन्छ खेलाडी।
ए
कम्पनीको सेयर चाहिँ 20 लाख किता होला, उसले 30-40 लाख किता चाहिँ बाईमा राखिदिएको हुन्छ,
त्यो चाहिँ पाइन्छ राख्नु त्यसो
राखेर त सकियो नि। अनि त्यो किन त्यस्तो हुन्छ त भन्दा त्यस्तो गरेपछि के हुन्छ त, धेरै बायर दिएपछि नयाँ मान्छेलाई के हुन्छ, ए यसमा त बायर धेरै छन्, खेलाडी छन्, यो किता किन्नुपर्छ, यो सेयर किन्नुपर्छ भनेर उनीहरू किन्न सुरु गर्छन्। तर त्यो किन्नका लागि होइन कि उसले चाहिँ देखाउनका लागि।
सामान्य ज्ञान मान्छेलाई त्यहाँ लगानी
तपाईँको तासमा तपाईँको 3 पत्तेमा ब्ल्यान्ड खेलिन्छ नि, तासै नहेरिकन डबल ट्रिपल डबल गरेको हुन्छ नि, हो त्यस्तै जस्तो फेक बायरहरू पनि त्यहाँ देखिन सक्छन्, जुन टिएमएसमा तपाईँ हामीले सजिलै हेर्न सकिन्छ।
हालेको हालेको ओहो,
यस्ता धेरैवटा टेक्निकहरू छन् जुन चाहिँ लगानीकर्ताहरूले यदि तपाईँहरू पनि मार्केटमा ट्रेड गर्न खोज्नु भएको छ, इन्भेस्ट गर्न खोज्नु भएको छ भने त्यो कुरा चाहिँ अध्ययन चाहियो।
गहिरो अध्ययन चाहिन्छ, गहिरो अध्ययन चाहिन्छ।
त्यो अध्ययन भयो भने चाहिँ सजिलो हुन्छ।
त्यसको लागि चाहिँ 5-6 महिना बरु तपाईँसित 8-10 लाख रुपियाँ लगानी गर्दै हुनुहुन्छ भने 8-10 हजारको क्लास लिनुहोस्, पढ्नुहोस् होइन।
अथवा कोही एक्सपर्टसँग लिनुहोस्, जोसँग हुन्छ एक्सपर्ट मान्छेसँग लिएर गर्दा चाहिँ राम्रो।
जोसँग पनि तपाईँ पढ्नु, किताब पढ्न सक्नुहुन्छ, युट्युब हेर्न सक्नुहुन्छ, अनलाइन क्लास लिन सक्नुहुन्छ। पहिला राम्रो
अब हाम्रै च्यानलमा पनि धेरै भिडियोहरू छन्, अर्को सङ्कल्प ढकाल भन्ने च्यानलमा सिक्ने भिडियोहरू मात्र छ टेक्निकल फन्डामेन्टलका होइन।
हो
अब हाम्रो यही भिडियोमा नि बेलुका 8 बजे दैनिक रूपमा हाम्रो दिनभरिको एनालाइसिस मैले गरिराखेको हुन्छु, धेरैजना साथीहरूले त्यसमा लाभ लिइराख्नु भएको छ होइन।
लगानी अवसरको कति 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 कति
त्यस कारणले गर्दा अब त्यो कुराहरू चाहिँ केही न केही नलेज चाहिँ एचिभ गर्नु पर्यो।
अब हजुरहरू जस्तो युट्युबर आउनाले, ज्ञान भएको मान्छे आउनाले सामान्य मान्छेले आइपिओ भरेर आफ्नो रोजीरोटी चलाइरहेका छन् कि त्यो थाहा थिएन नि त मान्छेलाई यसरी योबाट आउँछ भन्ने।
छ नि।
सामान्य तरिकाले पनि आफ्नो 8-10 हजार लगानी गर्दा 50-60 हजार पुगेको छ कि मान्छेहरूको, त्यो हजुरहरूले गर्दाखेरि कि होइन। ल है, आज आइपिओ खुलेको छ अथवा यो कम्पनी तपाईँले सामान्य ज्ञान दिँदा
होइन, सामान्य मान्छेले भनौँ न, अहिले तपाईँको सामान्य रेगुलर आइपिओ कसैले भर्छ भने सामान्य मान्छेले दाल भात खानको लागि, सामान्य मान्छेको कोठामा बसेर बाहिरतिर पढ्न बसेको छ भने एउटा कोठा बाल तिर्नको लागि चाहिँ सहज भइदिएको छ कि, त्यो चाहिँ एकदमै सहज भएको छ।
हजुर हो एकदम हजुर हो,
त्यो चाहिँ एकदमै सहज भएको छ, त्यो चाहिँ एकदमै सहज भएको छ।
नमस्कार। यसरी अब आज हामीले विभिन्न विषयमा चाहिँ छलफल गऱ्यौँ र हजुरले पनि एउटा चाहिँ विशेष एउटा समय दिनुभयो र यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
र अरू केही कुराहरू छन् र यो सन्दर्भमा?
होइन, अरू छैन, लगभग धेरै कुराहरू यहाँ समेटिसकेका छन्।
हजुर,
ठिक छ, फेरि अर्को भिडियोहरूमा हामी यसलाई चाहिँ कभर अप गरौँला।
हस् हुन्छ। आज हामीसँग सेयर मार्केटका प्राविधिक विश्लेषक सङ्कल्प ढकालजी, यही सङ्कल्प ढकाल युट्युब च्यानल र लगानी अवसर युट्युब च्यानलका प्रोपाइटर पनि हुनुहुन्छ। र उहाँले यो हामीलाई ज्ञानगुणका कुरा, आफूभित्र भएका ज्ञानगुणका कुरा आफूले मात्र नराखेर सबैलाई चाहिँ यो बाँडेर होइन, यो देशको चाहिँ समुन्नति प्रगति, आर्थिक प्रगतिको लागि यसरी काम गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। हजुरले जुन यो एउटा अभियान ल्याउनु भएको छ यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद छ। र यो एकदम विशेष समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। हस्, नमस्कार।
हस्, thank you so much.
ल, र सबैले यो च्यानललाई अरू च्यानलहरू फाल्टुहरू हामीले सब्सक्राइब गरिन्छ भने यस्तो भोलि जीवन्त कुनै समयमा पनि काम लाग्छ कि आज तपाईँलाई अलिकति पैसा नहोला, ज्ञान नहोला, होइन, हजुरले सब्सक्राइब गरेर राख्नुभयो, आज थोरै भोलि थोरै ज्ञानहरू हेर्नुभयो भने काम लाग्छ। र यस्तो च्यानललाई चाहिँ तपाईँले देख्न साथ सब्सक्राइब गर्नुहोला। कुनैको पनि च्यानल आर्थिक सम्बन्धीको यो ज्ञानहरू दिएको छ भने सब्सक्राइब गर्नुहोला, भिडियोलाई सेयर गरेर आफ्नो परिवारलाई चाहिँ ज्ञान दिनुहोला, लाइक गर्नुहोला र तपाईँलाई मनमा लागेको कुरा कमेन्ट गर्नुहोला। र सङ्कल्प सरलाई फेरि पनि धन्यवाद। हस्, नमस्कार।
हस् हस्, thank you so much.
Thank you so much. म चाहिँ चिरञ्जीवी ढकाल पनि बिदा हुन्छु। धन्यवाद।